एमाले सचिवालय बैठक आज बस्दै ओलीले जवाफ दिने। ओलीको अध्यक्ष पद धरापमा, नेकपाको पार्टी अध्यक्षबाट राजीनामा दिन केपी ओलीलाई दबाब। ओलीकै विश्वासपात्र शङ्कर पोखरेलले समेत ओलीबाट एमाले नचल्ने भनेपछि तनावमा परे केपी ओली। राजीनामा माग्नेहरूलाई केपी ओलीको जवाब, मलाई यसरी सम्झाएर सक्नुहुन्न, म सम्झिन, म यसै छोड्दिन। सुदन गुरुङको विषयमा फास्ट ट्र्याकबाट छानबिन भइरहेको र एक हप्ताभित्रै प्रतिवेदन बुझाउने तयारी। बालेनलाई प्रतिवेदन बुझाइसकेपछि सुदन गुरुङ निर्दोष साबित भए पुनः गृहमन्त्री पक्का। सरकारले भाद्र 24 को घटनालाई ढाकछेप गर्ने प्रयत्न गरिरहेको छ, यो स्वीकार्य छैन, गगन थापा। बालेन र रविको डरले एमाले र नेकपासँग हात मिलाएर अघि बढ्ने तयारीमा काङ्ग्रेस सभापति गगन थापा। अन्तत रविलाई कास्की जिल्ला अदालतबाट गरियो सफाई, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भयो फिर्ता। रविलाई गृहमन्त्री बन्ने बाटो खुल्यो, बन्लान् त रवि लामिछाने पुनः तेस्रो पटक यो देशको गृहमन्त्री। बालेन सरकार नीतिगत भ्रष्टाचार गर्दैछ, हर्क साम्पाङ। बिदाको दिनहरूमा किताब बेच्दै राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्ने बजेट जुटाउँछन् सांसद महावीर पुन। महावीर पुन भन्छन्, डिलेन्द्र बडु त्यो बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँलाई वाइफाई र इन्टरनेट भनेको केही थाहै थिएन। एक घण्टा लगाएर उहाँको कोठामा गएर यो कसरी आउँछ, कसरी चल्छ भनेर सिकाएँ अनि मान्नुभयो। यही महिनाभित्र उपयुक्त समय मिलाएर प्रधानमन्त्री बालेन शाहले संसदमा सम्बोधन गर्ने रवि लामिछानेको दाबी। भन्छन्, मेरो कुराकानी बालेन शाहसँग निरन्तर भइराखेकै हुन्छ। प्रधानमन्त्री बोल्नुहुन्छ, धुम धडकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउने गरी बोल्नुहुन्छ। भारतमा पनि सुरु भयो जेन्जी आन्दोलन। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै कक्रोच पार्टीका लाखौं युवा उत्रिए सडकमा। निट परीक्षाको उत्तर पुस्तिका रिचेकिङ गर्दा लगाइने चर्को शुल्क विरुद्ध युवाहरूको कडा प्रहार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्यो आम सर्वसाधारण नागरिकसँग संविधान संशोधनका लागि राय सुझावको माग। पूर्व गृहमन्त्री सुदन गुरुङले आफू विरुद्ध केही मिडियाहरूले भ्रमपूर्ण समाचार प्रकाशित गरेको भन्दै प्रेस काउन्सिलमा गरे उजुरी दर्ता। भ्रामक समाचार फैलाउनेहरूलाई कारबाही गर्न सुदन गुरुङको माग। सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने क्रममा एक रुपैयाँ पनि करदाताको पैसा बाँडेको छैन। सरकारले चक्रिय कोष बनाएर सहजीकरण गरेको हो, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सार्वजनिक यातायातको व्यवस्थापन हुन नसक्दा वायु प्रदूषण बढेको, सवारी चाप अनि ट्राफिक जामले आवात जावतमा निकै कठिनाई भएको भन्दै सरकारले देशैभर नयाँ सार्वजनिक सवारी दर्तामा रोक लगाएको छ। दर्शकवृन्द, नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज पनि बस्ने भएको छ। अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बिहान 11:30 बजे बैठक सुरु हुनेछ। शनिबार नेताहरूले बोल्ने क्रम नसकिएकाले बैठक लम्बिएको हो। बैठकमा उठेका प्रश्नहरूको आज अध्यक्ष केपी ओलीले जवाफ दिने भएका छन्। शुक्रबार र शनिबार बोल्ने अधिकांशले अध्यक्ष ओलीको आलोचना गर्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। यस्तै दर्शकवृन्द, गत निर्वाचनमा घन्टीसँग ठुलो मतान्तरमा हारेपछि काङ्ग्रेस सभापति गगन थापा हगुल्टो हानेको बिरालो बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भएका छन्। आफूले लज्जास्पद तरिकाले हारे र पार्टीलाई पनि लज्जास्पद तरिकाले हार्ने वातावरण सिर्जना गरेपछि काङ्ग्रेसभित्रै गगन थापामाथि प्रश्न उठ्न थालेका छन्। चुनावमा लज्जास्पद हार भोगेपछि केही समय मौन बसेका गगन थापा पछिल्लो समय बालेन नेतृत्वको रासोपा सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। गगन थापा भन्छन्, सरकारले गरेका निर्णयहरू देखिरहँदा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। यस्तै बारामा रासोपाको जिल्ला अधिवेशनको क्रममा भएको विवादलाई मूलधारको मिडियाहरूले बढाई चढाई ठुलो रूप दिएको भन्दै जिल्ला सभापति रहबर अन्सारीले आपत्ति जनाएका छन्। हाम्रो कार्यक्रम सुरु भयो, सञ्चालन भयो र अन्त्य भयो, त्यस्तो केही पनि झडप भएको होइन भन्दै उनले आफ्नो बचाउ गरेका छन्। रवि लामिछानेका कट्टर विरोधी जस्तै देखिने एमाले नेता महेश बस्नेतले पछिल्लो समय रविमाथिको सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराधको मुद्दालाई सफाई पाउनुलाई स्वागतयोग्य निर्णय भनेका छन्। उनले कास्की जिल्ला अदालतले दिएको अन्तिम आदेशलाई स्वागत गरेका छन्।
रविका यी दुई मुद्दाहरू फिर्ता भएको खण्डमा रासोपाभित्र फुट आउँछ कि भनेर एमाले, काङ्ग्रेस र नेकपाका नेताहरू खुसी भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। महेश बस्नेत भन्छन्, पीडितहरूले ठगहरूबाट अब पैसा पाउने बाटो कास्की अदालतले खुल्ला गरिदिएको छ। दर्शकवृन्द, यस्तै बन्द भएको हेटौडा कपडा उद्योग बालेन सरकारले सञ्चालनमा ल्याउने निर्णय गरेको छ। राज्यकोषबाट बजेट राज्यकै कम्पनी सञ्चालनको लागि लगानी गर्दा यसरी देशका उद्योगहरू सञ्चालनमा आउने र देशको आर्थिक मेरुदण्डको रूपमा स्थापित हुने र देशको अर्थतन्त्र बढाउन मद्दत पुग्ने, देशलाई नै फाइदा हुने बालेन सरकारको दाबी छ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? अब बन्द भएका उद्योगहरू देशमा पुनः सञ्चालनमा ल्याउनु पर्छ। ठुला ठुला उद्योगहरू खोलेर देशमा ठुलो औद्योगिक क्रान्ति भएको हेर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा बालेन लेखिदिनु होला। धन्यवाद।